नमस्ते। तपाईको चित्त तबसम्म दुख्नेछ जबसम्म तपाई दुख्ने ठाउँमा चित्तलाई केन्द्रित गर्नुहुन्छ। हामीलाई पीडा त्यतिखेर हुन्छ जतिखेर त्यो पीडा भएको कुरामा हाम्रो ध्यान केन्द्रित हुन्छ। शारीरिक पीडा एक प्रकारको हो र मानसिक पीडा अर्कै प्रकारको पीडा हो है। शारीरिक पीडालाई पेन किलरबाट कमी गर्न सकिन्छ हैन, त्यो अब पेन किलर लगायत अरू पनि होला। तर मानसिक पीडालाई कसरी कम गर्न सकिन्छ त? त्यो जुन चिजमा पीडा, जुन कारणले पीडा भइरहेको छ, जुन कुरा मनमा खेलिएर पीडा भइरहेको छ, त्यो कुरालाई चाहिँ छोड्न सक्नु पर्यो के। तर यसमा के आइपर्छ भने एउटा अवस्था कस्तो खालको अवस्था आउँछ भने जुन चिजलाई बिर्सु भन्छ त्यही कुरा सम्झिन्छ। एउटा त्यही भएर एउटा भनाइ पनि छन् के, प्रिय तिमीलाई सयौँ पटक बिर्से, प्रिय तिमीलाई सयौँ पटक बिर्से तर हजार पटक सम्झे भन्ने एउटा यस्तै खालको कविता जस्तो पनि छन् नि हैन। अर्थात् हामी जुन कुरा बिर्सिन खोज्छौँ फेरि त्यही कुरा सम्झिन्छ, समस्या त्यहाँतिर छ। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि यहाँ म डेभिड गगिन्स है, सायद उनको नाम डेभिड गगिन्स हो, उनको एउटा किताबको नाम छ you can't hurt me, अर्थात् तिमी मलाई चित्त दुखाउन सक्दैनौ, तिमी मलाई निराश बनाउन सक्दैनौ, तिमीले मलाई कुनै त्यस्तो खालको कुरा गर्न सक्दैनौ जसले गर्दाखेरि म चिन्तित होस्। अब उनको जीवनीबाट पनि बुझ्न सकिन्छ कि उनलाई कसैले त्यस्तो चित्त दुखाउन सक्दैन। कसरी त भन्दाखेरि अब उनी आफूले गरेको काममा आफ्नो लक्ष्यमा यति धेरै यति धेरै बिजी हुन्छ कि त्यो चित्त दुखाउने कामहरूका लागि सोच्नका लागि उनीसँग टाइम नै हुँदैन के, हैन। उनीसँग त्यस्तो फाल्तु कुराको लागि टाइम नै हुँदैन, उनको लक्ष्य यस्तो विशाल छ। अर्थात् हामी यहाँबाट सिक्न सक्छौँ कि यदि हाम्रो लक्ष्य विशाल छ, यदि हामीले कुनै एउटा लक्ष्य निर्धारण गरियो जसको लागि धेरै समय दिनुपर्छ, जसका लागि धेरै फोकस चाहिन्छ, त्यस्तो लक्ष्य निर्धारण गरियो र त्यसमा निरन्तर फोकस गरिराख्यो भने केही कुराले छुन सकिन्छ त, हैन। त्यो मान्छेले मलाई यस्तो भन्यो, त्यो साथीले चाहिँ मेरो बारेमा यस्तो भनेको थियो, के भनेको होला भनेर सोच्न पाउने फुर्सद पाइन्छ त, हैन। मानौ कि तपाईँलाई सरकारी जागिरमै अधिकृत लेभलमा नाम निकाल्नु छ है। अब अधिकृत लेभलमा नाम निकाल्नका लागि यहाँ त्यहाँ अब त्यो साथीले के भन्यो, ऊ साथीले के भन्यो, फलानुले के भन्यो, त्यो कुरा सोचेर बस्ने हो भने त पक्कै पनि हुँदैन भन्ने कुरा त उसलाई थाहा हुन्छ नि त। यदि जसरी पनि यसमा चाहिँ नाम निकालेरै छाड्छु भन्ने खालको उसको त्यस्तो लक्ष्य रहेछ भने, अर्थात् हामीलाई नकारात्मक कुराले तब सताउँछ जबसम्म हामीलाई एउटा विशाल लक्ष्य, कुनै एउटा विशेष लक्ष्य जुन आफ्नो र समाजको लागि सहायता होस्, हैन, त्यस्तो खालको लक्ष्य छैन भने मात्रै त्यो सानोतिनो कुराले हामीलाई छुने हो। यदि हामीसँग ठुलो लक्ष्य छ भने त्यस्तो सानोतिनो कुरा त्यसै भुलिन्छ, किनकि प्रकाश आएपछि अन्धकार आफै हटिन्छ है। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त, यदि सानोतिनो कुराले मनमा अथवा ओभर थिङ्किङ भनौँ त्यस्तो खालको समस्या चाहिँ हामीलाई छ भने त्यतिखेर चाहिँ हामी एउटा महान लक्ष्य लिएर त्यसलाई पुरा गर्नतर्फ आफ्नो ध्यान केन्द्रित गर्नु पर्यो। धन्यवाद।